ल नमस्ते सबैजनालाई। किनेमाको अचार रेडी भएको छ है। यो एक प्लट, यो चाहिँ एकदमै डेन्जर पिरो है, पिरोवालामा।
यो चाहिँ स्पेसल अर्डरको अचार।
यो चाहिँ डल्ले खोर्सानी हो, डल्ले खोर्सानीमा। ल सबैजनालाई नमस्ते, म काइँलीको तर्फबाट। आज चाहिँ हामीले स्पेसली के लिएको छौँ भने ढेँडो है, ढेँडो
फुवाको ढेँडो फुवा।
फुवाको।
यो चाहिँ अस्ति हामी मुस्ताङबाट जाँदाखेरि ल्याउँदाखेरि प्लस यो पक भइहाल्यो होइन।
अस्ति नै हामीले मुस्ताङबाट
यो अब चिकन ब्रेस्टको अब जस्ट उयो गरेको छु होइन, चिल्ली जस्तो बनाएको, जस्ट ग्रेभी छ।
त्यो हल्का चिल्ली जस्तो बनाएको छ।
त्यहाँ कस्तो छ हेर त, टिमुर पनि लगाएको छु मैले।
पिरो हालेछ नि त।
त्यो छ।
यो खोले साग, सिमे साग भनौँ न।
ल खाउँ है।
ए पानी खाने हो काली, पख है म दिन्छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै है, चैत वैशाखको जस्तो हावा चलेर के गर्नु होला हौ।
वाउ, कस्तो दामी छ कि यो।
ढेँडो त मिठो भएछ है,
वाउ, लु
चिप्लो क्या, के सेक्सी जस्तै वाउ गरे होला।
वाउ, चम्चिलो मलाई कहाँ यो त
हातले जाऊँ
होइन। र यो मलाई त खानु मन लाग्यो कि
खानु न।
यहाँनिर यसो लगाएर प्याज लगाउनु। आज चाहिँ अलिक गिलो गिलो बनाइदियो ढेँडो साह्रै।
म साह्रो भन्दा भएपछि त गिलो गिलो मनपर्छ क्या।
हिजोको खोर्सानी नि हो।
आम्बो। आज हामी गुरुङ लोसारमा जानु पाएन, भिडियो छोड्दा भोलि हुन्छ है, एकदम बिजी भयो।
खासमा हामीले अलिकति प्लान मिलेन क्या,
भ्याइ नभ्याइ भयो कि केही छैन, तपाईँलाई गुरुङ लोसार लगेर मजाले छमछम नचाइदिउँ भनेको थिएँ। काम धमाधम भयो नि त, भ्याउँदै भ्याएन क्या, ट्राई चाहिँ मारेको भयो।
घरमै सेलिब्रेसन भयो।
अब भरे यहीँ हानिदिने हो क्या। म चाहिँ भात पनि ल्याएको छु है अलिकति, यो ढेँडो खाएर अघाउँदिनँ नि त म त खै।
दामी हो, दामी भएको कि ढेँडो।
मिठो भएको ढेँडो चाहिँ दामी। मासु कस्तो भयो? मासु के भयो कालीलाई? साह्रै मिठो भयो। केमा भुले भुले तिम्रो मायामा भुले भने जस्तै भयो म त आज है। केमा भुले भुले तिम्रो मायामा भुले भन्ने गीत छ नि एउटा, थाहा छ?
कसरी म भुली केमा म भुले, तान्नु नमिल्यो क्या।
हो त गीत के त त्यस्तै। अब भात खाँदै नगर्ने, भात खाँदै कहिले पनि गाउनु। म नि भात खाँदै गाउने बानी छ कि, तर सोलिड।
अदुवाको ल्याएर र
नै
के को ल्याएर त? एउटालाई क्यामेरामा आउनु मन लागेर घरि ढोका खोल्ने, घरि छेउमा आउने।
पर पर यता ल्याउन त।
मलाई टिस्यु दिनुहुन्छ तपाईँले, रेडी गर्दो रहेछ। मैले मिस्कालाई दिएँ। मैले टिकटकमा ढेँडो खाएको हेर्छु क्या, एक दुईजना कस्तो मजाले खानुहुन्छ, सडप सडप मुढामा बसेर।
हो है।
एकजना दिदी हुनुहुन्छ कतातिर गएको खै, म प्राय लाइक कमेन्ट पनि गरिदिइरहन्छु। फेरि फुडी भएर होला कि अरू अरू त्यस्तो हेरिँदैन, खाएको चाहिँ फेरि लास्ट माम र ढेँडो खाएको चाहिँ है, अरू त्यस्तो त्यो नुडल्सहरू खाएको त्यस्तो खाम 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 हुँदैन। ढेँडो खाएर म मात्रै हो कि नअगाउने हजुरहरू पनि ढेँडो खाएपछि भात खाएको जस्तो हुने भन्दिनँ है।
उसले जति ढेँडो खायो भने अलिकति माम चाहिँ खानुपर्छ तिमीलाई, होइन?
कसलाई? हजुर पनि खान्छ नि अहिले, लास्टमा मलाई मात्रै किन दोष नि?
होइन, म त ढेँडोले नै अगाउँछु नि त।
अगाएको जस्तो फिल हुन्छ।
भातभन्दा राम्रो लाग्छ मलाई मामले।
त्यो त हो
यो अडिलो हुन्छ क्या।
मलाई चाहिँ, तर अब यत्रो खाँदा खायो तर माम खानै पर्छ क्या। यो मासु चाहिँ कति मिठो छ मासु। म माम थप्नु थोरै थपेँ ल मैले, थोरै त के भन्नु, यति थपेँ है, अलिकति अलिकति इतना सा।
थपेन अलिकति।
ल खाइदिउँ है अब यस्तो साइड लगाएर। मान्छे फेरि खाएन भने जिन्दगी इतु पिताङ भयो क्या मेरो। आया अब सजिलो पाराले बसेर खाने कि। कस्तो मजाले हात चाट्नु भएको, फेरि देखाइदिनु त, सँगै पारेको होला त्यो हात चाटेको त।
यस्तो।
यो काइनले त कति साह्रो बुढालाई हेपेको भन्नुहुन्छ, हेपेको होइन नि, माया गरेको नि मेरो पतिदेवलाई। है पति हो पत्नी भन्नु न। अब बोसोबाट स्टार्ट गरेँ मैले। बल्ल मजा आयो। मिठो है।
दामी।
टिस्यु पेपर मैले कहाँ राखिराखेँ, नाक चिलाइरहन्छ।
यति माम खानु पर्ला है।
म हालिदिउँ ल, म उहाँलाई पनि माम हाल्दैन थोरै।
हो, अलिकति त्यत्रो ढेँडो खाएँ है, तर नि अलिकति माम चाहिँ खानु पऱ्यो
तिमीलाई चाहिँ भानु पर्ने है भन्नुहुन्छ त हजुरले, उनी हजुरलाई खानु पर्दो रहेछ।
होइन हौ
आमा, र किन यो खाएको मान्छे?
ए आमा हो डिस्टर्ब गरेको फेरि कालीले
बेबी। माम थपेँ अलिकति, अलिकति क्या धेरै।
आम थपिदिए ल उहाँलाई पनि। यो सिमे साग त छ कि, तर लोभ लाग्यो खानलाई, अलिकति चाहिँ खाइदिनु पर्ला हौ बेलुकालाई।
बेलुकालाई राखेको क्या मैले चाहिँ साँचेर।
राम्रो।
बेलुका कस्तो अल्छी लाग्छ कोही बेला।
त्यो कराई मोलेर खाइदेऊ तिमी,
तपाईँ यो हालिदिनु साग ए हो कराईमा चिल्लै चिल्लो होला मुन्तिर पकाउँदाखेरि कस्तो छ भने
म खान्न। कराई मोलेर खाऊ न, कराई छैन हौ।
खानु पर्ला, खान्छु म। के थाहा भात थप्छु कि
कस्तो है। अब त्यत्रो अब ढेँडो खाएर पनि अब यसरी भात चाहिँ जान्छै अब।
साह्रो मिठो हुन्छ नि त। अनि यस्तो बोसोमा चिरिप्पा। यो त देखाउनु ल्याएको जस्तो भयो। म त मासु न है।
यतै टन्नै छ, मन त खायो।
म कराईमा हाल्छु ल यो माम है, कराईमा मुछ्दै खाइदिनु जिन्दगी।
प्याज खाने हो,
हजुर प्याज चाहिँ खाइदिने हो है जिन्दगीमा। आज हामी बाहिर नजाने क्या, त्यही भएर प्याज खाएको के। नत्र बाहिर जाने छ भने चाहिँ फेरि प्लिज है कृपया गरेर मसँग पनि कोही साथीभाइ भेट्न आउनु हुँदैछ नि, प्याज चाहिँ एक दिनको लागि नखानु होला है। कसै गनाउँछ है प्याजको स्मेल कति नमिठो हुन्छ है।
काँचो रोटी।
वाउ मिठो। अलिकति दाल हाल्नु पर्यो। फुटलाई के के जति। वाउ वाउ
पिरो छ।
ओहो कस्तो मिठो भएको। यस्तो मुछेको माम चाहिँ क्या मिठो हुन्छ है। अब म उठेँ कि धेरै, तपाईँ उठ्नु ल एकछिन। दालमोट अलिकति हालिदिनु थोरै ल, दालमोट थोरै पर्छ होला, थोरै मात्रै।
के चाहियो?
निकै दिन भयो क्या रिसाउनु भयो कि दालमोटमा। अनि बाबा बिर्सिरहेको रहेछ क्या उसलाई खानु ल। कस्तो मिठो लाग्छ मलाई दालमोटसँग माम खानु क्या। अझै फुक्का मामसँग चाहिँ मिठो हुन्छ।
तपाईँ पनि ट्राई गर्ने कि? तपाईँ पनि ट्राई गर्नु। कसरी ट्राई गर्नु? यो दालमुट होइन, यो दालमुट, यसमा हाम्रो अचार, बफको अचार स्पेसली म रिकमेन्ड गर्न चाहन्छु।
के भन अचार र फुक्का माम अनि है दालमोट।
फुका मन पाइँदैन, यो दालमुट र बफको अचार मिक्सर,
म त फुक्का माम मनपर्छ।
Mind blowing.
लास्ट। डिस्टर्ब भयो होला, हाम्रो मासु कटिङ हुँदैछ बाहिर है। ड्याक ड्याक अचानकमा। धन्य भयो। म चाहिँ अलिकति भुजिया लगाइदिनु न, थोरै अलिकति यसको ग्रेभी रह्यो क्या छेउछेउमा। मजा आयो क्या। अबि भुजिया होइन नि त,
के भनेको?
भुजिया दालमोट भने।
दाउनु भन न, यसलाई भुजा भन्दा नि त।
ए भुजा भने, I'm very sorry, झगडा परिहाल्छ हौ फेरि हाम्रो।
के खालको मान्छे रहेछ हौ?
ल भयो, ल हजुर लिनुहुने।
खाँदिनँ।
के साह्रो रिसाएको? खाँदिनँ हौ, काइन्डली भन्नु न, खाँदिनँ म,
दाल खाने त्यो
खाँदिनँ म। Tit for tat, tit for tat.
के अरे?
मेरो फेरि फोन आएर
लास्टै मजा आयो। मुस्ताङबाट ल्याएको हामीले फुवाको पिठोको ढेँडो हामीले अहिलेसम्म खाएको छैन है।
खाथ्यो होला अस्ति नै, के खाने
कहाँ खाएको छैन नि, सातुहरू चाहिँ खाएँ, ढेँडो चाहिँ खाएको थिएन,
कहाँ अस्ति नै मुकबाङ गरे जस्तो लाग्छ हो कि होइन?
खाएको छैन।
हो
ढेँडो कसले बनाउँछ? मैले बनाउँछ, यहाँ अरू कसले बनाउँछ?
भन।
साह्रै स्वादिलो हुँदो रहेछ, मिठो, एकदमै मिठो, एकदम मिठो।
म चाहिँ वास्तवमा नि तपाईँले मिठो भनिराख्दाखेरि म चाहिँ ढेँडोको स्वादै पाउँदैन खास वास्तवमा। त्यो तरकारी नुनिलो चिजतिर खायो भने बल्ल स्वाद पाउने हो अलिअलि, नत्र त ढेँडो भन्ने चिज कस्तो हुन्छ होला है? यस्तो त यस्तै हो, स्वाद चाहिँ मैले चाल पाइनँ कस्तो हुन्छ। अब चामलको नि त्यस्तो स्वाद पाउँछु बरु चामलको चाहिँ ढेँडोभन्दा। तपाईँले एक्सप्लेन गरिदिने हो।
चामलको ढेँडो चाहिँ स्वाद आउँछ।
चामलको ढेँडो भन्ने होइन, चामल चाहिँ के, चामल माम के, माम खाँदा त टेस्ट भेट्छु मैले, किनभने खाँदा खाँदा गरेर नि होला। ढेँडोको चाहिँ त्यस्तो खासै टेस्ट मन त पर्छ। चिसो लागेको छ, गुरुङ सरलाई ओथाएर बस्नु पर्नेछ
ढेँडो ढेँडो भनेको चिज चाहिँ कस्तो हो नि,
मसाज गरेर।
यो ढेँडो, गुन्द्रुक, सिस्नु होइन, यी चिजहरू चाहिँ हाम्रो कहिले मेटिँदैन नि, बुझ्यो नि, कहिले मेटिँदैन।
मेटिँदैन नि त्यो त,
यो चिज भनेको हाम्रो खुनमा छ क्या, ब्लडमा, बुझ्यो नि। होला अब अहिलेको जेनेरेसनमा हाम्रो पालोमा कतिजनाले नखाएको होला, तर उसको बाबा आमाले त खाएको छ, उसको बाजे बोजूले त खाएको छ, खाएको हुन्छ अन्त
तर मगाएर नि खाँदो रहेछ हौ है, बाहिरतिर विदेशतिर नि कुरियर गरेर मगाउनु हुँदो रहेछ।
हुन्छ नि। यो भनेको हाम्रो मौलिकता हो के, यो ढेँडो सिस्नु भन्ने चिजहरू त हाम्रो पहिचान हो। पहिचान भन्दा पनि मतलब यो गाउँको एकदम ए गरिब मान्छेले मात्रै ढेँडो खाने होइन, गाउँ एकदम एकदम रिमोट एरियातिरको मान्छेले मात्रै ढेँडो खाने त्यो होइन। ढेँडो भने चाहिँ हाम्रो नेपालीको आन मान सान भन्छ।
अनि हजुरलाई मैले ढेँडो चाहिँ यस्तो हो है भनेर भनेको छु र मैले ढेँडोको चाहिँ टेस्ट भेट्दिनँ, मेरो लाइफमा कुरा चाहिँ भनेको हो कि।
होइन हौ, मैले तिमीलाई भनेको होइन नि, मैले तिमीलाई भने
अनि मलाई घोचेर सान बान पहिचान भनेर भन्छ नि मलाई।
तिमीलाई मैले ए लु नि त, तिमीलाई हेऱ्यो भनेर हेरेर भन्यो भने होइन, लु ढेँडो चाहिँ हाम्रो नेपालीको चाहिँ आन मान सान हो
यसो बुझ्दाखेरि अहिले गुरुङ सरलाई बेला बेला सम्झना भएको हो कि जस्तो फिल भइरहेछ है मलाई।
होइन। ढेँडोसँग मान्छे कस्तो क्लोज, मलाई त ढेँडो यो कस्तो नि
हिजो क्या हामी पिज्जा लिन जाँदाखेरि ए होइन हौ त्यो पार्किङको कुरा गर्छु भने क्या मैले।
नगराउ न एकछिन।
ए तपाईँले के भन्दै थियो लु पार्किङमा मुनि जानुभयो अनि स्कुटीभित्र चाहिँ हामी मेरो टोपी र मिस्काको टोपी राखेको थियौँ होइन।
ए भन न भन न,
अनि हामी पिज्जा सिज्जा लिएर आयौँ। अनि लिएर आएर चाहिँ स्कुटी उहाँले स्टार्ट गरेर आउनुभयो, तर तलै हुनुहुन्थ्यो। 5 दिन त सरी अड्किहाल्छु म बेला बेला। अनि हजुर लिनु ने पानी। अनि त्यसपछि क्या लिन जानुभएको थियो। अनि मैले माथिबाट है फेरि अब त्यो इको साउन्ड आउँछ नि त त्यो मुनि अन्डरग्राउन्ड उस पार्किङमा त हौ उयो हाम्रो टोपी निकाल्यो भनेर भनेको छु उहाँलाई मैले। अब त्यो मैले त त्यो अब त्यसरी नै बोल्छु नि त प्रायः, हजुर हजुरले टोपी निकाल्नु भयो भन्दिनँ नि त, त्यसरी बोल्दिनँ नि त, आउँदैन पनि। अनि हजुरले टोपी निकाल्नु भयो भने कि औ टोपी निकाल्यो भने क्याले ओइ चाहिँ भनिन प्लिज है, त्यो हाउडे कुरा नगर्नु है तपाईँ।
हजुर भनेन, हजुर भनेन, ओइ ओइ ए ओइ भनेन,
ओइ चाहिँ मैले जिन्दगी जीवनमा भन्छु, यो काले कराटेको बेहोरै नभएको।
भन न,
अनि त्यसपछि है अनि औ टोपी निकाल्यो भन, अनि स्वाट्टै माथि होइन बोल्दै बोलेन बोल्दै बोलेन एकछिनसम्म, औ किन रिसाएको हौ, मलाई चाहिँ फेरि तुक्को तुक किन रिसाएको भनेर भित्रैबाट निकालेर साह्रो रिस उठ्छ नि, त्यही मलाई रिस उठ्छ, फाइट गर्नु मन लाग्छ क्या मलाई चाहिँ तुरुन्तै चाहिन्छ एन्सर।
भन न।
अनि ऊ बोल्दैन, पिज्जा सिज्जा लिएर आएको छ। मैले सोचेँ किन होला रिसाएको भन्ठाने मेरो मनमा। अनि किन रिसाएको, अब मलाई रिजन थाहा हुनु पऱ्यो नि त, यो कारणले रिसाएको भनेर। अनि ऊ चाहिँ भन्दै भन्दैन हुन्न के उहाँले चाहिँ। अनि पछि लास्टमा तिमीले त्यो त्यसरी त्यो औ टोपी निकाल्यो भन्नुको साटो चाहिँ हजुरले टोपी निकाल्नु भयो भन्नुपर्छ नि त, तिमीलाई त भन्नुभयो क्या उहाँले। अनि बल्ल मलाई फिल भयो होइन त्यस्तो।
हुन्छ होइन, हामी एकअर्कामा जस्तो छ त्यो भिडियो त्यो
यो चाहिँ फेरि हिजोको कुरा है, अब हाम्रो हाम्रो कुरा किन सेयर गर्नु पर्यो, पब्लिक गर्नु पर्यो भन्नु होला कतिले त।
होइन, त्यो त्यस्तो कुरो कस्तो भने सन्देश हो नि त हाम्रो, कस्तो भने यो
जस्तो तपाईँले मलाई भन्नुभयो मलाई लाग्यो नि त अब ए अँ है भन्ने भयो नि त।
हाम्रो सन्देश चाहिँ यो टिभी यो हाम्रो त अब मिडियामा जान्छ, सबले हेर्छ, बालबच्चाले नि हेरिरहेको हुन्छ, ठुलो मान्छेले नि हेरिरहेको, जस्तो एज सबले पनि हेरिरहेको हुन्छ नि त। र हामीले चाहिँ भन्दाखेरि चाहिँ राम्रोसँगले भन्नु पऱ्यो नि त, ताकि अरूले सिक्दाखेरि चाहिँ राम्रो सिकोस् के होइन। अब म तल स्कुटी स्टार्ट गरिसक्नु आँटेको थिएँ, औ टोपी निकाल्यो भनेर भन्यो।
त्यो त अहिलेको जेनेरेसनमा नर्मलै हो जस्तो लाग्छ।
अब त्यो चाहिँ होइन, त्यो चाहिँ अब पब्लिक प्लेस भयो नि त, हामी दुईजना मात्रै छ भने त नो इस्यु, तिमीले तँ भन्दा नि हुन्छ, तिमी भन्दा नि हुन्छ होइन।
पुरा हट भएछ क्या हो।
अन्त अरू मान्छेले पनि हेऱ्यो कि त्यहाँ हेऱ्यो, कस्तो कुरा हेरिरहेको थियो त्यहाँदेखि अन्त मैले आएर माथि आएर भने मैले अन्त मान्छे होइन सेक्युरिटी, अन्त मैले उसलाई के भन्यो भने तिमी मलाई एक्लो हुँदाखेरि जेसुकै भन, तँ तेरो हामी बुढाबुढी हो, तर इन पब्लिक इन जेनरलमा होइन यस्तो कुरो ठाडे बोली गर्नु हुँदैन है काइँली
लु हेरेन है, लु अबि हाउडे कुरा बोल्ने हो, साह्रो हाउडे बोल्ने। त्यो को थियो र अरू सेक्युरिटी बाइकको पनि थिएन, अब ऊ त आफ्नै साममा बिजी। सुकुटीको आगो जम्मै निभेछ है।
भनेर चाहिँ मैले काइँलीलाई भन्दाखेरि चाहिँ उसलाई चाहिँ अब मनमा लागेको कुरो यो।
मलाई चाहिँ साह्रो चित्त दुख्यो है। अनि कस्तो रिग्रेट पनि होइन, कस्तो फिल पनि भयो भने रिग्रेट पनि भयो मलाई।
चित्त कस्तो भयो
है मैले सम्झेँ पछि पछि यस्तो फ्ल्यासब्याक गएँ होइन। किन हाँसेको नि, किन हाँसेको भनेर
अनि तिमी त त्यही त हो नि,
होइन सम्झेँ, ला मैले औ भने होला कि तपाईँलाई त मैले तँ त कहिले जीवनमा भन्दिनँ होइन।
एउटा हात यहाँसम्म त अन्त
अनि के त
ए भनेको छ भनेर यहाँनिर देश सबै समाज
अनि बाजेको बेलामा त अब तँ त्यो यस्तो भइहाल्छ नि, बाजेको बेला त के के हुन्छ। लु तपाईँ चाहिँ समाउनु त होइन, एउटा समाउनु न, एउटा समाउनु ल। अब्बे अब्बे क्या डेन्जर है। अनि कति खोकेको होला हौ। अनि त्यसपछि क्या अनि पुरा मलाई फिल भयो है, ला मैले साह्रै भनेको छु क्या हो भनेर है। अनि पछि लास्टमा अनि औ आऊ त माया भनेर मैले झ्याप्पै अँगालो मारेपछि ह्याप्पी है हजुर।
उसलाई पछि हुन्छ, पछि के एकदम ऊ त एकछिन झलस। अब दाल यहाँ छ होइन, लु मैले यहाँ लाउँदाखेरि पोख्यो होइन, अब किन पोख्यो कसरी पोख्यो उसलाई त्यो रिजन थाहा मतलब थाहा हुँदैन कि, थाहा चाहन्न कि दाल पकाएको छ। अब एउटा मैले इक्जाम्पलमा दिएँ, दाल पकाएको छ, अब पुग्यो माथि कहाँ ऊ माथि चुच्चोमा पुग्छ कि प्याराङ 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 हुन्छ।
म त हो त्यस्तै भन्ने बानी छ क्या मेरो। धेरै बोल्छु नि त, तर बोलेको पनि नराम्रो।
अनि त्यहाँदेखि
म अब नबोल्ने औषधि पाउँदो रहेछ, नबोल्ने औषधि खाँदैछु।
तर म चाहिँ फेरि बोल्दिनँ, म चाहिँ चुप लाएर बस्छु, सुन्छु होइन। अन्त कोही बेला साह्रै चित्त पनि दुख्छ, रुन्छु पनि होइन,
ऊ चाहिँ एकदम पिन्जे छ है। अब लो म चाहिँ
रुन्छु, तर उसलाई भन्दिनँ पनि, केही भन्दिनँ।
अब चाल पाउँछु मैले फेरि मलाई केटा मान्छेको मन होइन र भन्नु होला। मलाई फेरि केटा मान्छे होइन हो ठिक छ, केटी मान्छे त रुन्छै रुन्छ रुन्छ कि, तर मलाई चाहिँ केटा मान्छे नि जेमा पनि सानसानो चिजमा रुको चाहिँ पिटिक्कै मन पर्दैन भएको कुरा है।
के मरद मान्छे रुनु सक्दैन? मरद मान्छेको मन हुँदैन? मरद मान्छे सबै मान्छे सानसानो मनमा सानसानो चिजमा थोरै रुन्छ होइन, सानसानो चिजमा थोरै रुन्छ
स्ट्रङ हो नि त केटा मान्छे भनेको त। आम्मो थोरै नि तपाईँको कुखुराको मुटु हो र, स्ट्रङ पो हुनुपर्छ
होइन। होइन, मन भन्ने चिज कुखुराको हो या जसुको होस्, त्यो त मान्छेले भनेको पो त, ए यसको मन त कुखुराको जस्तो रहेछ, यसको मन त स्यालको जस्तो रहेछ, यसको मन त कुकुरको जस्तो होइन, त्यो त्यस्तो भन्छ होइन।
होइन। कुखुराको मुटु भनेको चाहिँ कसले नाम राखिदिएको भन्दैन, कसले राखिदिएको भन्नु न,
अब जेसुको जोसुको वास्तवमा होइन, तर मन भन्ने चिज कस्तो हुन्छ नि, आफूमाथि डिपेन्ड, फिलिङ्स हो क्या, फिलिङ्ससँग एट्याचमेन्ट हुन्छ नि त।
रुइहाल्नुहुन्छ छिट्टो। मलाई चाहिँ फेरि त फिलिङ्स त छिनछिनमै आउने, छिनछिनमै फिलिङ्स, पिता पिता रुको चाहिँ पिटिक्कै मन पर्दैन। किन के त्यसको वेट हुन्न जस्तो लाग्छ है मलाई, मेरो विचारमा चाहिँ। म नि अब हतपति
अब रुने मान्छेको वेट हुन्न र नरुने मान्छेको चाहिँ वेट हुन्छ भन्ने चिजै होइन नि।
त्यो त बुझेँ कि मैले अब यो है पर्सनल कुरा किन गरेन, तर कस्तो भन्नाले यसरी अब सानसानो कुराहरूमा नि उहाँ चाहिँ पिन्चे टाइपको हुनुहुन्छ क्या, छिट्टो रुइहाल्नुहुन्छ। हुन त बिचरा अब मन राम्रो भएर हो कि नराम्रो भएर हो,
मन हार्ड हुनैपर्छ भन्ने छैन, सफ्ट मन हुनेहरूको पनि कति।
एकदम हेल्पफुल पनि हुनुहुन्छ उहाँ छनु चाहिँ, तर छिट्टो रुइहाल्नुहुन्छ। अनि आफूलाई चाहिँ छिट्टो रुयो भने मलाई चाहिँ खासै मन पर्दैन त्यस्तो चाहिँ केही छैन।
एनिवे हाम्रो अहिले चाहिँ हामी चाहिँ आज चाहिँ अब है यस्तो अब प्लान थियो यसपालि हाम्रो गुरुङ तमु लोसारमा चाहिँ यस्तो गर्ने उस्तो गर्ने भनेर, तर अनफर्चुनेटली केही हुनु पाएन। घरमा जे होस् नाना बालबच्चाहरूलाई होइन, बुढीहरूलाई बिहान यताउता टिकाटालो यताउता गरेँ होइन, त्यो
आबाट नबोल्ने म त सबै राखिदिन्छु कि होइन, त्यो नहाँसे भनेर पनि राखिदिन्छु।
राख्नुपर्छ। तर त्यो बिहान बेलुका
झुटो कुरा कहिले पनि उयो बोल्दैन।
बिहान फ्रेसमा नानी बालबच्चाहरूलाई यसो आशीर्वाद होइन, अब लोसारमा त्यही त हो नि, दसैँ जस्तै त हो गुरुङहरूको तमुहरूको है, त्यस्तै ठुलो बडाबाट आशीर्वाद लिने होइन, त्यसबाट बालबच्चाहरूलाई नानीहरूलाई बुढीलाई होइन आशीर्वाद शुभ आशीर्वाद दिएर होइन फेरि हामी चाहिँ ब्याक
बुढी चाहिँ नभन्नु न, काइली भन्नु क्या।
टु वर्क होइन, काममा एकदम उयो छ आज, किनभने भोलिको पर्सिको अर्डरहरू एकदमै छ, त्यही भएर त्यसलाई अब रिक्वायरमेन्ट मिट गर्नु लागि चाहिँ हामीले एकदम लोसार जानु पाएन।
आज लोसार जानु पाइएन,
यहाँनिर एक्स्ट्रा मेरो आफ्नै बहिनीहरूलाई पनि काम सघाइदिनु आइदिएन हौ भनेर चाहिँ बोलाएको छौँ हामीले आज होइन, आउनु भएको छ।
बोलाएको छौँ।
तर पनि बेलुका हामी रमझम गर्नेछौँ है, रमझम गर्नेछौँ। नानीहरू पनि स्कुल छ, मिसका त बिमार भएर जानु सकेको छैन, बेन्सन त अब
बिरामी त निको भइसक्यो कि 2025बाट ए 2024बाट 25सम्म उसको सिजन चुको चुको छ।
एक वर्षै सिँगान चुने भयो त्यसको चाहिँ। अनि बेन्सनको चाहिँ एक्सकर्सन थियो आज स्कुलको एक्टिभिटिज, त्यो गएको छ, भरे कति बेला आउँछ।
गएको छ ऊ चाहिँ।
एनिवे सबैजनालाई ढिलै भए तापनि होइन,
एकदमै अब यो भिडियो राख्दाखेरि आज त अब हामी लोसारकै दिन पर्यौँ, तर भोलि छोड्दाखेरि चाहिँ भोलि हुन्छ। सबैलाई एक मुष्टमा धेरै धेरै ह्याप्पी लोसार, गुरुङ लोसार, तमु लोसार भन्न चाहन्छौँ हामी बिएम फ्यामिली भाइब्सको फ्यामिली तर्फबाट, होल फ्यामिलीको तर्फबाट है।
तमुल लोसार भन्न चाहन्छौँ।
अनि हजुरहरू पनि यसरी नै इन्जोय गरिदिनु होला। हाम्रो भिडियो हेरेर धेरै इन्जोय गरिदिनु भएको छ, एकदमै खुसी छौँ हामी, आभारी छौँ है। यसरी नै माया दिनु होला भन्दै एकदम आशा राखेको छौँ। अनि मेरो यो अचारको बिजनेस पनि एकदमै हजुरहरूले नै एकदमै राम्रो तरिकाले लिइदिनु पनि भएको छ र प्लस फिडब्याक पनि राम्रो आएछ है।
एकदमै राम्रो आएको छ, एकदम एकदम खुसी छु म। अब खुसीको सीमै छुइनँ। त्यो खुसीको आँसु चाहिँ म एक दिन हजुरहरू सामने बसेर रुन चाहन्छु, हल्का चिरिप्प लगाएर। भनौँ कि
भन न,
किन रिसाएको फेरि? ऊ त छिनछिनमै रिसाउने, छिनछिनमै हाँस्ने हुन्छ है।
रिसाएको छैन, रिसाएको छैन हौ, रिसाएको छैन, रिसा।
अबि ऊ त कतिखेर रिसाउने, कतिखेर छिनमा हाँस्ने, छिनमा रुने गर्छ। हट, अब ऊ रिसाइसक्यो अब मैले त्यो भनेपछि।
सम्पूर्ण परिवारलाई हैन तमु लोसरको एकदमै हार्दिक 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 मङ्गलमय शुभकामना हैन।
छ्या, उसलाई बोल्नु दिएन भनेर होला। उता जाऊ है।
जे होस् आजको दिन धेरै मिस गरेको छु सपरिवारलाई हैन। तपाईहरुको शुभ आशीर्वाद त्यसरी नै हमेसा हामी हाम्रो छत्र छायामा भइरहौँ हैन। टाढै भए तापनि तपाईहरुलाई धेरै मिस गरेको छौँ, याद आउँछ हैन।
अनि भन्नु नि सिधै मेरो बाउ आमाको याद आउँछ, दिदीबहिनीहरूले कस्तो घुमाइ फिराइ भने होला त्यो।
होइन भने त अब सबैजनालाई भनेको छु त हैन। त्यही हो, मेरो बहिनीहरूलाई आमा
त्यही हो, सबैजना मेरो बाबा आमा मेरो नन्दहरूलाई सबैलाई मेरो तर्फबाट एकदमै एकदमै ह्याप्पी तमु लोसार।
सबैलाई एकमुष्ट ह्याप्पी
अनि मेरो काका काकीहरूलाई सबैलाई एकदमै धेरै धेरै माया आशीर्वाद दिन चाहन्छु यहाँबाट।
सबै
भन्नु मिल्छ मिल्दैन त्यस्तो?
धेरै धेरै माया सम्झना भन न
ए धेरै धेरै माया र सम्झनाको साथमा म र काइलाको तर्फबाट चाहिँ धेरै धेरै माया है हजुरहरूलाई पनि।
काइला।
आशा छ एक दिन मजाले नै हामी सब होल फ्यामिली टिम मिलेर चाहिँ लोसार मनाउनेछौँ। अब के गर्नु है, त्यस्तै हो। अब कामको सिलसिलामा आउने दिनहरूमा उहाँहरू पारी हामी वारी होइन, त्यही हो।
आउने दिनहरूमा
अब मिलेछ भने कुनै बेलामा टाइम मिलाएर होइन मजाले रमझम गर्नेछौँ भन्ने आशा राखेको छौँ। ल अब के गर्नु त, टाटा बाई बाई होइन त।
टाटा बाई बाई सबैलाई।
ल सबैलाई धेरै धेरै ह्याप्पी तमु लोसार फेरि वान सेकेन्ड है। ल भन्दै आज चाहिँ आजको यो हाम्रो मुकबाङ भिडियो के कस्तो लाग्छ, अनि स्पेसली मैले कराईमा खाएँ भनेर मलाई गाली ताली केही पनि नदिनु होला, किनभने मेरो यो अब बानी बसिसकेको छ, मलाई मिठो लाग्छ है। कतिजनाले अब नखानु भन्नुभएको छ, अब यो एउटा कुरा कति रिपिट गर्नु। ल भन्दै आजको यो मुकबाङ भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye, thousand love, उडी उडी चुप्पा।
Bye bye. उडी उडी चुप्पा।
किन तपाईँ रुनु खोजेको? ऊ रुनु आँट्दैछ है, रुयो। अबे म त सबै राखिदिन्छु। ऊ रुको हेर्नु न उहाँ, किन रुको नि? उहाँ चाहिँ मैले यो क्यामेरा अफ गर्न आँटेको थिएँ कि बिहानदेखिको अपसेट थियो यही कुरामा रहेछ है। अब लोसारहरू गुरुङहरूको त ठुलो चाड अरे नि त। हजुर फेरि अनुहार नपरेको छ अलिक पर्दा।
आमा, म खाजा खान्छु नि।
हजुर ऊ पापा रुको रुको छ एकछिन। अनि ठुलो लोसार हो नि त, एकछिन यो भनिहालौँ न। उहाँ अब तपाईँ चाहिँ हजुर
आमा किन रोको? आमा किन रोको?
को रुको? पापा बाजे बोजूको माया लाग्यो अरे, बाजे बोजूको याद आयो अरे क्या। जरा जानु नि त, न त टिकट गरिदिन्छु मनाएर आउनु। आज अब हिजै रुको भए बरु हिजै पठाउँथेँ नि, अनि हिजो रुएन आज रुएँ, अब गएर कतिखेर आउने कतिखेर जाने। ल भन्दै है फेरि यो इमोसनल कुरामा नि काइली कस्तो हाउडे नभन्नु है। म त जति सक्दो अब इमोसनललाई पनि प्राय अब सिरियस कुरालाई पनि नर्मल लिम, नर्मल तरिकाले जाउँ भन्ने खालको सोच र विचारको मान्छे हो म।
अब जाऊ न त रुचि गर्छौ।
जस्तो सबैजना हुन्छ भन्ने नि हुँदैन। बिचरा उहाँले चाहिँ फ्यामिलीलाई एकदमै मिस गर्नुभयो।
म त
ल लु लु बाई बाई।